मित्र राष्ट्र कतारका अमीर शेख तामिम बिन हमाद अल थानी नेपालको दुई दिने राजकीय भ्रमणको सिलसिलामा मङ्गलबार अपराह्न काठमाडौँ आइपुगेका छन्। राष्ट्रपति रामचरण पौडेलले मैत्रीपूर्ण निमन्त्रणामा उनी नेपाल भ्रमणमा आएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिथि विशिष्ट कक्षमा राष्ट्रपति पौडेलले स्वागत गरेका थिए। स्वागतका लागि उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे र उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ विमानस्थल पुगेका थिए। यसैगरी कतारका अमीरलाई स्वागत गर्न उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र मन्त्री परिषदका सदस्य लगायतका उच्च पदस्थ अधिकारी यहाँ स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि विमानस्थल पुगेका थिए। बङ्गलादेशको राजकीय भ्रमण सम्पन्न गरी उनी मङ्गलबार अपराह्न विशेष विमानबाट काठमाडौँ आइपुगेका हुन्। उक्त अवसरमा कतारका अमीरको सम्मानमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामीसहित सम्मान गरेर अर्पण गरेका थिए। कतारका अमीरले आजै राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गरेका छन्। अमीरको सम्मानमा राष्ट्रपति पौडेलले राजकीय भोजको आयोजना गरेका थिए। भ्रमणका क्रममा नेपाल र कतारबीच युवा तथा खेलकुद र शिक्षा तथा वैज्ञानिक अनुसन्धान लगायत विभिन्न क्षेत्रमा सहकार्य समेत समझदारी हुने जनाइएको छ। नेपाल र कतारबीच सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि कतारका अमीरको यो पहिलो नेपाल भ्रमण हो। नेपालले सन् 2000 जुलाई 11मा दोहामा राजदूतावास स्थापना गरेको थियो भने कतारले काठमाडौँ आफ्नो राजदूतावास सन् 1911 अगस्तमा स्थापना गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले इजरायलमा हमासको आक्रमण पश्चात बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका अमीर शेख तमिम बिन हमाद अल थानीसँग आग्रह गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा मङ्गलबार उनीसँग भएको द्विपक्षीय भेटवार्ताका अवसरमा राष्ट्रपति पौडेलले सो आग्रह गरेका हुन्। कतारी अमीर राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको दुई दिने राजकीय भ्रमणमा मङ्गलबार अपराह्न यहाँ आएका हुन्। राष्ट्रपति पौडेलले आफूहरूका लागि विपिनको रिहाई महत्त्वपूर्ण चासोको विषय रहेको बताएको र रिहाईका लागि कतारका अमीरलाई पहल गरिदिन आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका थिए। गत 7 अक्टोबर 2023मा हमासको आक्रमणमा परी विपिन जोशी बेपत्ता छन्। सो अवसरमा कतारका अमीरले यसबारे विगतमा पनि चासो लिएर पहल गरेका र यस बारेमा थप पहल गर्ने पनि बताएका छन्।